ओहो, कति भयो हजुरलाई यस्तो भएको?
हजुर, अब म पुस 25 गते यस्तो
ओहो, के लड्नु भएको?
लडेको, घाँस लिएर आउँदाखेरि डोको र मान्छे साहा रोडको छेउमा ऊ त्यहाँ पारी, त्यो पारीहरू पारी पल्लै छेउमा, हजुर
लडेको? अँ अँ पातल।
त्यो पारी भने यो
घरमै
अँ
घर मुनि आडा रे।
घरमै त्यहाँ त त्यो कुनाको चाहिँ धर्समा कमसेकम सानो गरा हाँसी ऊ के अरे मौसिरी मकै यिनीहरू पुर्खा के यस्तो चाहिँ के पुर्खा मकै लगाइहाल्ला नि भनेर भनी पक्ने भयो।
अँ अँ
उहाँ त माथितिर घर, उहाँ त छरङ्ग चाहिँ माथितिर यसो त्यो गरेर हेर्छ पुक्लुकै त्यहाँ उहाँ त पुक्लुको हुने तास यो खुसी रहेछ।
अँ ओहो
त्यहाँ त दुईजना केटी मान्छे छोरी मान्छेहरूले त गाडी लगाएर यहाँ त्यहाँ उहाँ त हाँसी नाति केटोले चाहिँ जम्मा यहाँ हालेर ल्याएर भए ल यसो अब हुँदै ल्यादाखेरि धादिङ बेसी लगेपछि टन टन कसेर कास
अँ अँ
त्यो कसेर पो त्यो घाउै घाउ बनाइदिएछ त झन्,
गरेपछि त ए यस्तो
ए
यत्रो त घाउ बन्ने पो।
भनी ल यसो
ए घाउै घाउ भएछ है।
पहिला त यता पो माथि पो हो त,
ल यसो यस्तो भन्दाखेरि अब के गर्ने
ओहो। अँ
त्यो कसेर पो त्यस्तो घाउ बनाइदिएछ झन्।
भन्दाखेरि भरतपुर लगेपछि अब अपरेसन गर्नलाई परेपछि जिम्मा लिने, जिम्मा बस्ने नबस्ने, अब अपरेसन गर्ने भएको भनेर भनेपछि म जिम्मा बस्छु भनेर ठुलो छोरोले भनेपछि उहाँ त भरतपुरको त्यो हस्पिटलको त्यो पुछारमा रहेछ अपरेसन त कनेनी नि काट्यो, जनै नि काट्यो, उहाँ त उत्तान ढाङ।
अँ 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 अँ। अनि अहिले भनेपछि हिँड्न सक्नुहुन्न अहिले? सन्चो चाहिँ सन्चो भएको छ अहिले?
हजुर,
सन्चो भएको अहिले?
सन्चो त सन्चो के भन्दा भनिबसेर भन्दाखेरि यो अरठको अरठै ऊ त्यो मुजुक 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 यो पाइताला मुजुक मुजुक गर्छ, यो सब चाहिँ सहरन भइरहन्छ। अब म यत्तिकै हो, म यत्तिकै हो भनिरहेको छु, के गर्ने कसो गर्ने ल यसो।
अनि अहिले त्यहाँ भत्ता बाँड्न आएर रहेछ मान्छे है?
हजुर,
अनि हजुरको भत्ता लिनुभयो त?
लियो लियो लियो
यहाँ अहिले दिएर
ए भत्ता लिइसक्नुभयो?
बुझाएर गइसक्नु।
मैले चिनाइदिएँ त नि, यहाँ चिनाउन ल्याइदिएँ।
ए यहीँ चिनाउनु ल्याइदिनु भयो, यहीँ आएर दिइसक्यो?
हजुर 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 हजुर,
दिइसक्यो
ए
यो
दिएर
कागजपत्र सबै राखेर,
हजुर हजुर
यति टाढा भने भए त हामी आउने नि थिएन भनिरह।
ए ए कागजपत्र सबै छ, सानीमा ब्याङ्कको चेक रहेछ होइन?
ल छ हजुर, ल
ल र पैसा नि त्यो गर्नुभयो पैसा? ए देशीका रहेछ है, 12,000।
12,000
ल राख्नु, ल ए ल राख्नु। जे होस् यहीँ आएर दियो कर्मचारीले।
त्यो यहीँ आएर दियो, मैले लिएर आएँ।
यो अब
ए
यो बिमाको भरपाई, यो बिमाको भरपाई चाहिँ हामीले चाहिँ धादिङ बेसीमा पेस्दाखेरि पैसा लाग्दैन थियो।
अँ बिमा रहेछ नि त। अँ हो,
अनि के चाहिँ यो भयो भन, म जान्छु र म चाहिँ बिमाको भरपाई चाहिँ पेस गरेर मलाई किन यस्तो भरी यसले चाहिँ काम गर्छ ल यसले काम गर्छ भन्दाखेरि पर्दैन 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 भएर भन्छ।
अँ गर्छ गर्छ, हो लगाएको छ।
म उसो भए म यत्तिकै बसिरहने, यत्तिकै बसिरहने बुढी।
अँ
अब सानो छोरो चितवनमा छ, ठुलो छोरो काठमाडौँ छ, ल हेर्नु भन्न यस्तो घर जान्छु घर जान्छु भएर म टोइलेट जान चाहिँ सक्दैन सक्दैन भएर काठमाडौँ धुमधाम गरेको थिएँ।
हजुर हजुर। ओहो,
उहाँ त दुई दाजुभाइ नै त चितवनबाट पनि काठमाडौँबाट म जम्मू आएर यहाँ नाना घरमा टोइलेट जानु यसो यस्तो भन्दाखेरि यस्तो ल हेर्नु।
जे पनि भत्ता यहाँ आएर त्यो खुसी हुनुहुन्छ, धन्यवाद है, हिँड्नु परेन।
हजुर हजुर, मैले त अस्ति ल्याएको भएर भने बुढीले अस्ति बेसी गएको थियो।
अँ अँ ए बेसीबाट ल्याउनु भयो आमाले चाहिँ, बेसीबाट ल्याउनु भयो, हजुरलाई चाहिँ यहाँ आएर दियो आज। ल है, ल म नि ए के गर्यो भनेर बुझ्न आएको। ल
अब मैले हजुरलाई चाहिँ बिन्ती अब यो मैले पेस गरेपछि नाइता पेस गरेपछि अब कमसेकम मैले सुख पाउनु पर्ने होला नि त, पैसा लाग्छ लाग्दैन होला?
हो, लाग्दैन लाग्दैन, हजुरहरूलाई पैसै लाग्दैन, लाग्दैन लाग्दैन।
हो ल यसो हो, ल यसो हो। अरे
ल बुवा ल, अब केही भयो भने फेरि हस्पिटल गएर जताउनु पर्छ।
हजुर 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 बडा।
ल